बेला हुँदैन। स्कुलमा जम्मा एउटा शिक्षक हुन्छ, अरू सबै कोही बोल्दै बोल्दैन, केही भन्दै भन्दैन, त्यहाँ कन्भर्सेसनको माध्यमै हुँदैन। जम्मा एउटा पिरियड 40 मिनट 30 मिनटको कति हुन्छ, एकजना शिक्षकले गएर सिकाउँदाखेरि त्यो खासै प्रभावकारी पो नभएको हो कि, वातावरण नमिल्या हो कि, कि एउटा सम्बन्धित स्कुलमा माथि शेर्पाहरूले चाहिँ समुदायले चाहिँ स्कुल चलाए जस्तो त्यसरी स्कुल चलाएर चाहिँ त्यसलाई प्रभावकारी रूपमा इम्प्लिमेसन गर्ने हो कि, यस कुरामा तपाईँहरूको सङ्गठन होला, त्यो सङ्गठनले सही ढङ्गले विश्लेषण गर्नुहोस् र यसलाई इम्प्लिमेसन गर्नुहोस् भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र त्यो जतिसक्दो चाँडो राइज भएर आओस् यो म शुभकामना पनि दिन चाहन्छु। त्यस्तै करिकुलमको कुरा आएको छ। मैले पनि पहिला अघि हाम्रो मेयर साहबले भने जस्तो 6-7 मा संस्कृत पढेँ, तर मैले बिर्सेँ, मलाई आउँदैन केही पनि। त्यो खालको करिकुलम तपाईँहरूको भाषामा नआओस्, त्यसरी बिचमा नटुङ्गियोस्। मैले पनि माथि 12सम्म चाहिँ डिप्लोमासम्म पढ्न पाएको भए त्यसले मलाई केही फाइदा गर्थ्यो होला, तर टुङ्ग्यो गयो कहाँ त, गएर 7मा 8मा गएर टुङ्ग्यो। अब 9, 10, 11, 12 पढेर जाँदा मैले त्यो तलब सबै बिर्सिहालेँ, प्र्याक्टिस भएन त्यसको मलाई। अहिले यो लिम्बू भाषाको करिकुलम पनि त्यस्तै भइरहेको म देख्छु। 5 कक्षासम्म पाठ्यपुस्तक आएको छ, 6देखि उँभो त्यसको केही छँदै छैन। अब त्यो बच्चा 10मा पुग्दाखेरि त्यसले तल पढेको सबै बिर्सिहाल्छ, उसलाई न व्यवहारमा लागु हुन्छ, न समाजमा लागु हुन्छ, न काहीँ लागु हुन्छ। काहीँ लागु नहुने चिजलाई उसले 5 कक्षासम्म त पढ्यो, अलिअलि अक्षर त चिन्यो, तर उसले त्यो माथि प्रयोग गर्न सक्दैन, नसकेपछि त्यो फेरि उस्ताको त्यस्तै भएर जान्छ। त्यसैले यसलाई करिकुलम बनाउने ठाउँमा जो सम्बन्धित तपाईँहरू माथिल्लो लेभलको सरहरू हुनुहुन्छ, तपाईँहरूले 6, 7, 8, 9, 10 मा लानु पर्यो र यसलाई एउटा भाषा र पहिचान र लिपिलाई मात्रै पनि फोकस गर्नु भएन मेरो विचारमा, किनभने त्यसबाट मात्रै पनि सबै उत्साह आउँदैन। त्यो त्यहाँनिर एउटा करिकुलममा तपाईँहरूको भाषा, संस्कृति, कस्टमलाई प्रिजर्भ गर्ने कुराहरू पाठ्यपुस्तकमा राख्नुको अलावा जीवनोपयोगी शिक्षा त्यो माध्यमबाट उसले लिन पनि सकोस्। हामीले संस्कृत पढ्यौँ, संस्कृतका चाहिँ क खहरू कसरी भन्नुपर्छ त्यही मात्रै पढ्यौँ, त्यो किताब पढेर जीवनमा मैले कहाँ अगाडि जाने भन्ने कुरा त्यहाँ केही पनि लेखेको थिएन, खालि भाषा मात्रै सिक्यौँ हामीले। तर त्यो भाषाको माध्यमबाट चाहिँ जीवन उपयोगी शिक्षा पनि केही प्राप्त गर्नु पर्यो, इन्ट्रेस्ट आउने खालका विषयवस्तुहरू पनि त्यहाँ हुनु पर्यो, चाहे इतिहासका कुरा हुन्, चाहे अब भविष्यमा आउने कुरा हुन्, भाषा त्यही होस् तर शिक्षा चाहिँ त्यसले जीवनमा काम लाग्ने शिक्षा दियोस्। तपाईँहरूको आफ्नो एउटा पाटो राख्नु होला भाग 1 भनेर, त्यसले तपाईँहरूको सिस्टम, कल्चर, पद्धति, कस्टम्सहरूलाई चाहिँ समेट्छ। अर्को पार्ट 2 राख्नु होला, त्यसले मान्छेलाई जीवन उपयोगी शिक्षा बनाउँछ। यो भाषा भन्ने चिज बडा गजबको हुन्छ। पहिला एकचोटि संस्कृत भाषाको साम्राज्य थियो, पछि ल्याटिन भाषाले विश्व बजार खायो, अब अहिले अङ्ग्रेजी भाषा विश्व बजारमा छ होइन। हामीले चाहिँ लिएको सर्टिफिकेट बिक्दै बिक्दैन, विश्व बजारमा हामी प्रतिस्पर्धै गर्न सक्दैनौँ त्यो सिकिएन भने। त्यसैले यो भाषा भन्ने कुरा बडा जटिल छ। आज हामी एउटा भाषा सिकेर जान्छौँ, हामी हाम्रै लिम्बू समुदायकै साथीहरू धेर बाहिर जान बल गरिहाल्छन्, विदेश जान बल गर्छन्, अब त्यहाँ त्यो भाषा चल्दैन। विश्व बजारमा हाम्रो प्रमाणपत्र पनि बिक्नु पर्यो नि, भोलि हामी कहाँ जाने त? त्यसैले मैले भन्न खोजेको उसले एउटा पाटो आफ्नो ल्याङ्ग्वेज पढेर जाओस् र त्यसले उसलाई स्किल्स पनि दियोस्, त्यही माध्यमबाट स्किल्स दियोस् र अर्को पाटोबाट अर्को भाषालाई पनि समातेर जाओस्, ताकि भोलि उसले फ्युचरमा गएर पछुताउनु नपरोस्। त्यसैले आफ्नो भाषालाई, संस्कृतिलाई तपाईँहरूले क्लास 10 सम्म हुन्छ कि 11 सम्म हुन्छ कि 12 सम्म हुन्छ कि त्यसलाई इम्प्लिमेसन गराउने प्रयास गर्नुहोस्। किनभने अबको आउने सत्रदेखि, शैक्षिक सत्रदेखि केन्द्र सरकारले पनि करिकुलम बनाउँदैछ, प्रदेशले एउटा करिकुलम बनाउँदैछ र स्थानीय सरकारलाई एउटा करिकुलम बनाउने अथोरिटी दिएको छ। स्थानीय सरकार भनेको नगरले नगरमा बनाउने भयो, गाउँपालिकामा गाउँपालिकाले बनाउने भयो र केन्द्रले बनाउने भयो। अब प्रदेशले कस्तो बनाउला त्यहाँ पनि तपाईँहरूले दखल दिनु पर्यो। स्थानीय स्तरमा नगरपालिकाले एउटा बनाउला, थेचङ्गुमा अर्को चाहिँ हाम्रो पाथिभरा याङबाराकले औलो बढाउला। यहाँ एउटा मात्रै करिकुलम बनाइयो भने भोलि पाथिभरा याङबाराकबाट चाहिँ बसाइ सरेर आएको एउटा विद्यार्थीले यहाँ के पढ्ने त? अर्को बच्चाले चाहिँ त्यहाँ एउटा गुरुङ भाषा पढेर आइरहेको होला, यहाँ लिम्बू भाषा होला, माथि शेर्पा भाषा होला, फक्तालुङमा माइग्रेट भएर आउँदाखेरि उसले के पढ्ने? बोल्नको लागि सबै कुरो सिकिरहनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हाम्रो घरमा बालबच्चाहरूले बोल्नको लागि स्कुलमा गएर सिक्दैन, घरमै सिक्छन् उनीहरूले। 3 वर्ष 4 वर्षको हुँदा उनले फरर बोल्ने सिक्ने भइसकेको हुन्छ। उनले त्यो घरमा जे भाषा प्रयोग गरिन्छ उसले बोल्न सिकेको हुन्छ। तर लिम्बू भाषा किन बोल्न सक्दैनन् त? त्यहाँनिर कमजोरी कसको छ त? उसलाई किन त्यो अपनत्व फिल हुन सक्दैन? त्यहाँनिर त्यहाँ कमजोरी कसको छ त? कि उसलाई त्यो घरमा बस्ने वातावरणै छैन कि अब गार्जेनहरूले नै जानेको छैन कि? यदि गार्जेनहरूले जानेको छैन भने त्यो ती सम्पूर्ण गार्जेनहरूलाई त्यो क्षेत्रमा जो तपाईँहरूले अहिले यहाँ प्रशिक्षित हुनुभएको छ समेटेर तपाईँहरूले अन्तर्क्रिया गर्नु पर्यो, उहाँहरूलाई पनि सिकाउनु पर्यो। जब एउटा बाबुआमाले सिक्छ, जान्दछ आफ्नो भाषा आफ्नो संस्कृतिको बारेमा, तब न उसले एउटा बालबच्चालाई सिकाउँछ। यो त एउटा पुस्ता हस्तान्तरणको प्रक्रिया हो। मैले नै केही जान्दिनँ भने मैले मेरो छोराछोरीलाई के सिकाउँछु र? मेरा बाउले मलाई चाहिँ मेरो घरमा कस्तो पूजा गर्ने, कस्तो धर्म मान्ने, कस्तो संस्कृति मान्ने, कतिखेर के गर्ने, यो त मैले बाउबाट आमाबाट सिक्दै आउँदैछु नि अहिलेसम्म। यदि मैले त्यो कुरा चाहिँ सिक्न सकिनँ भने भोलि मैले मभन्दा मुनिलाई त दिने त जिरो नै हुन्छ नि, केही पनि रहँदैन। के रहन्छ त? मैले के दिने त? पुस्ता हस्तान्तरण गर्दा मैले मेरा छोराछोरीलाई के शिक्षा दिने? यस विषयमा चाहिँ मलाई लाग्छ धेरै कुराहरूमा चाहिँ अपनत्वको कमी हो कि वास्तवमा यो समुदायमा आफ्नो भाषाप्रति, आफ्नो कस्टमप्रति, आफ्नो सभ्यताप्रति किन अपनत्व भइरहेको छैन? के यो हामीले बुझाउन नसकेका हो कि सम्बन्धित निकायले? होइन भने त त्यो अपनत्व हुनुपर्ने हो। यो मैले एउटा चाहिँ तपाईँहरूलाई भाषा सम्बन्धी किन यो चाहिँ अगाडि आउन सकिरहेको छैन भन्ने कुरा मैले यो भने। म एउटा पुस्तक व्यवसायी पनि हो। यहाँ धेरै आनिपानको किताबको र करिकुलमको कुराहरू उठे। म एउटा पुस्तक व्यवसायी पनि हो। हाम्रो पुस्तक व्यवसायीको महासङ्घ छ यहाँ जिल्लामा, त्यो महासङ्घ पुस्तक व्यवसायी महासङ्घको अध्यक्ष पनि म हो। र त्यो महासङ्घबाट हामी पाठ्यपुस्तक बेच्छौँ विगत 10-12 वर्षदेखि ताप्लेजुङमा। बाहिरबाट कसैले बेच्दैन। म मेरो दोकानमा किताब कुनै पनि गभर्मेन्ट स्कुलको किताब राख्दिनँ र महासङ्घबाट अरू साथीहरूले पनि राख्दैनन्, हामी महासङ्घबाट बेच्छौँ। र त्यहाँ हामी आनिपान पनि राख्छौँ। 1 देखि 5 सम्मको करिकुलम आउँछ आनिपानको, त्यो हामी बिक्री वितरणमा लाग्छौँ। र विगत 10 वर्षदेखि म हेर्दैछु, त्यो हेर्छु मैले, त्यसको व्यापार दिन प्रतिदिन खस्कँदो छ, बढ्नु त छैन, पहिलाको लेभलमा पनि पुग्दैन। पहिला 500-600 सेटको दरले 1-5 को पाठ्यपुस्तक जान्थ्यो, अहिले त्यो घटेर 150मा आएको छ, 150मा। यो बढ्नु त छैन, उँधो घटिरहेको छ। अब त्यसमा विविध कारणहरू देखाउनुहुन्छ सरहरूले, कसैले बजेट छैन भन्नुहुन्छ, कसैले पढाउने दक्ष जनशक्ति छैन भन्नुहुन्थ्यो। आज मैले देखेँ तपाईँहरूले एउटा प्रशिक्षण चलाउनु भएको छ, समग्र जिल्लालाई ओगटेर यो प्रशिक्षण चल्यो होला भन्ने मलाई लाग्छ। 22-24 जना सम्पूर्ण भूगोल ताप्लेजुङलाई समेट्ने गरी तपाईँहरूले चाहिँ प्रशिक्षार्थी उपस्थित गराउनु भयो होला। कुनै एउटा भूभागको मात्रै भयो त भोलि अर्को भूभाग फेरि वञ्चित हुन्छ। मलाई लाग्छ माथि तोक्पे खोलादेखि यता काली खोला, काली खोलादेखि मैया खोला सबैलाई समेट्ने गरी नै प्रशिक्षण चलाउनु भएको होला तपाईँहरूले। र ती प्रशिक्षित व्यक्तित्वहरूले जे जति तपाईँहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा समुदायमा गएर त्यसलाई चाहिँ प्रिजर्भ गर्ने अथवा कन्जर्भ गर्ने हो, के गर्ने हो, अथवा पहिला चाहिँ माथिल्लो वर्गलाई चाहिँ त्यसबारेमा सचेत गराउने हो कि, त्यो नगराइकन इम्प्लिमेन्टेसन मात्रै गर्दाखेरि अहिले अप्ठ्यारो पर्छ कि, किनभने उसले घरमा चाहिँ वातावरण नै पाउँदैन। स्कुलमा जम्मा एउटा शिक्षक हुन्छ, अरू सबै कोही बोल्दै बोल्दैन, केही भन्दै भन्दैन, त्यहाँ कन्भर्सेसनको माध्यमै हुँदैन। जम्मा एउटा पिरियड 40 मिनट 30 मिनटको कति हुन्छ, एकजना शिक्षकले गएर सिकाउँदाखेरि त्यो खासै प्रभावकारी पो नभएको हो कि, वातावरण नमिल्या हो कि, कि एउटा सम्बन्धित स्कुलमा माथि शेर्पाहरूले चाहिँ समुदायले चाहिँ स्कुल चलाए जस्तो त्यसरी स्कुल चलाएर चाहिँ त्यसलाई प्रभावकारी रूपमा इम्प्लिमेन्टेसन गर्ने हो कि, यस कुरामा तपाईँहरूको सङ्गठन होला, त्यो सङ्गठनले सही ढङ्गले विश्लेषण गर्नुहोस् र यसलाई इम्प्लिमेन्टेसन गर्नुहोस् भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यो जतिसक्दो चाँडो राइज भएर आओस् यो म शुभकामना पनि दिन चाहन्छु। त्यस्तै करिकुलमको कुरा आएको छ। मैले पनि पहिला अघि हाम्रो मेयर साहबले भने जस्तो 6-7 मा संस्कृत पढेँ, तर मैले बिर्सेँ, मलाई आउँदैन केही पनि। त्यो खालको करिकुलम तपाईँहरूको भाषामा नआओस्, त्यसरी बिचमा नटुङ्गियोस्। मैले पनि माथि 12सम्म चाहिँ डिप्लोमासम्म पढ्न पाएको भए त्यसले मलाई केही फाइदा गर्थ्यो होला, तर टुङ्ग्यो गयो कहाँ त, गएर 7मा 8मा गएर टुङ्ग्यो। अब 9, 10, 11, 12 पढेर जाँदा मैले त्यो तलब सबै बिर्सिहालेँ, प्र्याक्टिस भएन त्यसको मलाई। अहिले यो लिम्बू भाषाको करिकुलम पनि त्यस्तै भइरहेको म देख्छु। 5 कक्षासम्म पाठ्यपुस्तक आएको छ, 6 देखि उँभो त्यसको केही छँदै छैन। अब त्यो बच्चा 10मा पुग्दाखेरि त्यसले तल पढेको सबै बिर्सिहाल्छ, उसलाई न व्यवहारमा लागु हुन्छ, न समाजमा लागु हुन्छ, न काहीँ लागु हुन्छ। काहीँ लागु नहुने चिजलाई उसले 5 कक्षासम्म त पढ्यो, अलिअलि अक्षर त चिन्यो, तर उसले त्यो माथि प्रयोग गर्न सक्दैन। नसकेपछि त्यो फेरि उस्ताको त्यस्तै भएर जान्छ। त्यसैले यसलाई करिकुलम बनाउने ठाउँमा जो सम्बन्धित तपाईँहरू माथिल्लो लेभलको सरहरू हुनुहुन्छ, तपाईँहरूले 6, 7, 8, 9, 10 मा लानु पर्यो र यसलाई एउटा भाषा र पहिचान र लिपिलाई मात्रै पनि फोकस गर्नु भएन मेरो विचारमा, किनभने त्यसबाट मात्रै पनि सबै उत्साह आउँदैन। त्यो त्यहाँनिर एउटा करिकुलममा तपाईँहरूको भाषा, संस्कृति, कस्टमलाई प्रिजर्भ गर्ने कुराहरू पाठ्यपुस्तकमा राख्नुको अलावा जीवन उपयोगी शिक्षा त्यो माध्यमबाट उसले लिन पनि सकोस्। हामीले संस्कृत पढ्यौँ, संस्कृतका चाहिँ क खहरू कसरी भन्नुपर्छ त्यही मात्रै पढ्यौँ। त्यो किताब पढेर जीवनमा मैले कहाँ अगाडि जाने भन्ने कुरा त्यहाँ केही पनि लेखेको थिएन, खालि भाषा मात्रै सिक्यौँ हामीले। तर त्यो भाषाको माध्यमबाट चाहिँ जीवन उपयोगी शिक्षा पनि केही प्राप्त गर्नु पर्यो, इन्ट्रेस्ट आउने खालका विषयवस्तुहरू पनि त्यहाँ हुनु पर्यो, चाहे इतिहासका कुरा हुन्, चाहे अब भविष्यमा आउने कुरा हुन्, भाषा त्यही होस् तर शिक्षा चाहिँ त्यसले जीवनमा काम लाग्ने शिक्षा दियोस्। तपाईँहरूको आफ्नो एउटा पाटो राख्नु होला भाग एक भनेर, त्यसले तपाईँहरूको सिस्टम, कल्चर, पद्धति, कस्टम्सहरूलाई चाहिँ समेट्छ। अर्को पार्ट टू राख्नु होला, त्यसले मान्छेलाई जीवन उपयोगी शिक्षा बनाउँछ। यो भाषा भन्ने चिज बडा गजबको हुन्छ। पहिला एकचोटि संस्कृत भाषाको साम्राज्य थियो, पछि ल्याटिन भाषाले विश्व बजार खायो, अब अहिले अङ्ग्रेजी भाषा विश्व बजारमा छ, होइन? हामीले चाहिँ लिएको सर्टिफिकेट बिक्दै बिक्दैन, विश्व बजारमा हामी प्रतिस्पर्धै गर्न सक्दैनौँ त्यो सिकिएन भने। त्यसैले यो भाषा भन्ने कुरा बडा जटिल छ। आज हामी एउटा भाषा सिकेर जान्छौँ, हामी हाम्रै लिम्बू समुदायकै साथीहरू धेर बाहिर जान बल गरिहाल्छन्, विदेश जान बल गर्छन्, अब त्यहाँ त्यो भाषा चल्दैन। विश्व बजारमा हाम्रो प्रमाणपत्र पनि बिक्नु पर्यो नि, भोलि हामी कहाँ जाने त? त्यसैले मैले भन्न खोजेको, उसले एउटा पाटो आफ्नो ल्याङ्ग्वेज पढेर जाओस् र त्यसले उसलाई स्किल्स पनि दियोस्, त्यही माध्यमबाट स्किल्स दियोस् र अर्को पाटोबाट अर्को भाषालाई पनि समातेर जाओस्, ताकि भोलि उसले फ्युचरमा गएर पछुताउनु नपरोस्। त्यसैले आफ्नो भाषालाई, संस्कृतिलाई तपाईँहरूले क्लास 10सम्म हुन्छ कि 11सम्म हुन्छ कि 12सम्म हुन्छ कि त्यसलाई इम्प्लिमेन्टेसन गराउने प्रयास गर्नुहोस्। किनभने अबको आउने सत्रदेखि, शैक्षिक सत्रदेखि केन्द्र सरकारले पनि करिकुलम बनाउँदैछ, प्रदेशले एउटा करिकुलम बनाउँदैछ र स्थानीय सरकारलाई एउटा करिकुलम बनाउने अथोरिटी दिएको छ। स्थानीय सरकार भनेको नगरले नगरमा बनाउने भयो, गाउँपालिकामा गाउँपालिकाले बनाउने भयो र केन्द्रले बनाउने भयो। अब प्रदेशले कस्तो बनाउला, त्यहाँ पनि तपाईँहरूले दखल दिनु पर्यो। स्थानीय स्तरमा नगरपालिकाले एउटा बनाउला, थेचोङमा अर्को चाहिँ हाम्रो पाथिभरा याङबाराकले औलो बढाउला। यहाँ एउटा मात्रै करिकुलम बनाइयो भने भोलि पाथिभरा याङबाराकबाट चाहिँ बसाइसरेर आएको एउटा विद्यार्थीले यहाँ के पढ्ने त? अर्कोमा अर्को बच्चाले चाहिँ त्यहाँ एउटा गुरुङ भाषा पढेर आइरहेको होला, यहाँ लिम्बू भाषा होला, माथि शेर्पा भाषा होला, फर्तालुङमा माइग्रेट भएर आउँदाखेरि उसले के पढ्ने?